क्वाड्रिलेटरल र ट्रेङ्गल, आइदर क्वाड्रिलेटरल स्क्वायर होस्, प्यारालेलोग्राम होस्, रेक्टेङ्गल होस्, जस्तो सुकै क्वाड्रिलेटरल दिए पनि त्यो चारवटा भएको साइड भएको क्वाड्रिलेटरल र ट्रेङ्गलको एरिया कसरी इक्वल बनाउने? सो टेनसेटबाटै ठ्याक्कै गरौँ है, किनभने हाम्रो एसईईमा आउने भनेको पनि टेनसेटबाटै हो नि त, सेम मोडेलमा। सो मोडेलहरू मजाले बुझौँ। पार्ट 1 हेरेर अगाडि आउनु होला। पार्ट 1 अलरेडी ट्रेङ्गलको बारेमा बनाइदिएको छ, part 1 construction, that will be very helpful for you. So सुरु गरौँ चाहिँ च्याप्टर 1। सो क्वेसन पहिला पढ्छु, क्वेसन डिस्प्ले गरिदिन्छु, तपाईँहरूले कपीमा लेखेर अनि क्वेसन लेखिसकेपछि मात्रै इङ्ग्लिस मिडियम हुनुहुन्छ भने इङ्ग्लिसमा लेख्नुहोस्, नेपाली मिडियम हुनुहुन्छ भने नेपालीमा मिडियममा लेखेर त्यसपछि मात्रै चाहिँ सल्युसन गर्नु है। सो क्वेसन यस्तो प्रकारको छ, हेरौँ है। भर्खर 2080 मा सोधेको क्वेसन हो, कोशी प्रदेशमा सोधेको थियो, यही अनुसार यही मोडेलमा सबै प्रदेशमा सोधेको थियो है। ल एउटा मोडेल गऱ्यो भने अर्को त फ्याट्टै आइहाल्छ हामीले। क्वेसन यस्तो प्रकारको छ, यानि समान्तर चतुर्भुज एबिसिडी को रचना गर्नुहोस्। समान्तर चतुर्भुज यानि parallelogram, construct a parallelogram ABCD in which, जहाँ के छ त एबी को AB is equal to 6 centimeter, angle CAB is equal to 45 degree र एसी को भ्यालु 5 सेन्टिमिटर छ र उक्त समान्तर चतुर्भुजको क्षेत्रफलसँग बराबर हुने गरी, यानि also construct a triangle having one side 6.5 centimeter, एउटा ट्रेङ्गल पनि बनाउनुहोस् रे चतुर्भुज जसको एउटा साइड 6.5 सेन्टिमिटर भएको, जसको एरिया के हुन्छ, whose area is equal to the area parallelogram. त्यो प्यारालेलोग्राम यानि समान्तर चतुर्भुज भनिन्छ नेपालीमा। समान्तर चतुर्भुजसँग एउटा दुईटैको क्षेत्र बराबर हुने गरी एउटा के बनाउनुहोस् त, ट्रेङ्गल बनाउनुहोस् है, त्रिभुज। ल पहिला हामीले के मैले भनेको थिएँ त, पहिला रफ पिक्चर बनाउनुहोस् है। यो क्वेसनको पहिला के बनाउनुहोस्, रफ पिक्चर। सो मैले रफ पिक्चर बनाइदिन्छु। रफ पिक्चर यस्तो प्रकारको छ एउटा ABCD। So नाम दिउँ ABCD। AB एउटा के हो त, प्यारालेलोग्राम हो, जसमा के हुन्छ, प्यारालेलोग्रामको प्रपर्टिज थाहै होला, अपोजिट साइड इक्वल हुन्छ है, यो र यो साइड इक्वल छ, दुईटा साइड इक्वल तल माथि बराबर हुन्छ र यिनीहरूको अपोजिट एङ्गल पनि बराबर हुन्छ र सबै साइडहरू के हुन्छ, यो र यो प्यारालेल, यो र योसँग प्यारालेल। त्यसो भए यस एउटा ट्रेङ्गल बनाउनुहोस् जसको एउटा साइड 6.5 सेन्टिमिटर छ अरे, जसमा हामीले एबी को भ्यालु कति सेन्टिमिटर हालेर बनाउनु, 6 सेन्टिमिटर। त्यसपछि एङ्गल सिएबी, एङ्गल सिएबी भन्यो भने के बुझ्नु भन्दाखेरि 45 डिग्रीको मिनिङ, यानि बिचको अक्षर हेर्ने के, ए भन्ने एङ्गल कति बनाउनुहोस् त, 45 डिग्री बनाउनुहोस्, बिचको अक्षर जे हुन्छ त्यही एङ्गल बनाउने है। त्यसपछि AC is equal to 5 centimeter, A र सी कति हुनु पर्यो त, एसी यहाँ यो एसीलाई कति बनाउनु पर्यो त, 5 सेन्टिमिटर बनाउनु पर्यो। अनि त्यसपछि एउटा साइड अफ रेक्टेङ्गलको एउटा ट्रेङ्गलको साइड 6.5 सेन्टिमिटर चाहिँ बनाउनु पर्यो है। ल हेर, ट्रेङ्गलको एउटा साइड यहाँबाट एउटा ट्रेङ्गल कति बनाउनु पर्यो त, 6.5, जुन साइडमा बनाए पनि हुन्छ है। सपोज मैले यहाँबाट यहाँ काटेँ 6.5, यसलाई मजाले तन्काइदिने अनि यसरी यो साइड र यो साइडलाई हामीले के गर्नु पर्यो त, इक्वल, ठ्याक्कै बेसलाई के गरिदिनुपर्छ त, डबल गरिदिनुपर्छ है। ल अब त्यस्तै गरी अब हामीले के गरौँ त, कम्पास सरी प्रोटेक्टर कम्पास लिनुहोस् र कम्पासको पहिला म सेटअप लिन्छु है। ल फर्स्ट स्टेप मैले भनेको थियो के त, रफ चित्र बनाउनुहोस् र त्यसपछि हामीले पहिला चाहिँ प्यारालेलोग्राम एबिसिडी कन्स्ट्रक्सन गर्छु र त्यसको लागि के बनाउनुहोस् त, एउटा स्ट्रेट लाइन बनाउनुहोस्। ल यो स्ट्रेट लाइन प्यारालेलोग्राम एबी भन्नेको कति 6 सेन्टिमिटर बनाउनु पर्यो त, 6 सेन्टिमिटर है। सो अब त्यसपछि के गर्छौँ हामी, कन्स्ट्रक्सन। पहिला नाप्नुहोस् कति एबी भनेको 6 सेन्टिमिटर नाप्नुहोस् है सबैले। ल मैले स्केल लिएँ, स्केलमा नाप्छु है। तपाईँहरूले पनि ठ्याक्कै आफ्नो स्केल 15 सेन्टिमिटरको सानो स्केल निकाल्नु होला अथवा ठुलो, त्यसमा एका साइडमा छ के त सेन्टिमिटर, त्यो अनुसार चाहिँ नाप्नु होला है। अनि टाइट गर्नु होला यो नहल्ने, र काट्दाखेरि जहिले पनि यो समाउने के नहलोस् भनेर ट्याक्कै। ल एबी कति भयो त, this is 6 centimeter. A B मैले बनाएँ त 6 सेन्टिमिटर बनाएँ है। ल त्यसपछि ए भन्ने एङ्गल कति बनाउनु पर्यो त, हामीले 45 डिग्री बनाउनलाई भनेको छ है। त्यसो भए कति बनाउनु पर्यो त, पक्कै 45 डिग्री। र सानो आर्क लिनुहोस् र एमा कति बनाउनुहोस् त? 45 डिग्री बनाइदिनुहोस्। ल, यो एमा कति बनाइदिउँ त? 45 सेन्टिमिटर। 45 काट्न आउँछ नि, यो एकचोटि गऱ्यो भने 60 र पहिला 60 भन्दा र 0 को बिचमा कति भयो त? यो 30 डिग्री भयो। पहिला 30 डिग्री काटियो, तर हामीलाई चाहियो कति रे? 45 डिग्री। सो 45 डिग्री त अझै झुकाव गर्नु पर्यो त। यो भयो तपाईँको 30 डिग्री। सो यहाँबाट के गर्नुहोस्, 30 र 60 को बिचमा मैले काट्न पनि सिकाइदिएको छु, यसरी 30 र 60 को बिचमा काट्नुभयो भने 45 डिग्री आयो। अब यहाँबाट एउटा स्ट्रेट लाइन तानिदिने है। यो 45 डिग्री काटिसकेपछि के गर्नुहोस्, एउटा स्ट्रेट लाइन तानिदिनुहोस्। यो बनाएको एङ्गल कति हो त? 45 डिग्री हामीले बनायो है। त्यसपछि ए देखि सी कति सेन्टिमिटर काट्नु पर्यो त? 5 सेन्टिमिटर हामीले काट्नु पर्यो है। 5 सेन्टिमिटर फेरि नाप्नुहोस् अनि 5 सेन्टिमिटर चाहिँ तपाईँहरूले ल 5 सेन्टिमिटर यहाँ काटिदिनुहोस् है। यो भयो 5 सेन्टिमिटर। अब यी नापिसकेपछि हामीले के गर्नु पर्यो भन्दाखेरि यो 6 सेन्टिमिटर छ भने माथि पनि 6 सेन्टिमिटर हुनु पर्यो, हो कि नै? किनभने अपोजिट साइड अफ प्यारालेलोग्राम के हुन्छ? बराबर हुन्छ। हेरौँ है। त्यसपछि अब स्केल लियौँ र यसलाई पहिला जोडिदिउँ। यो भयो कति? सी। एसी भनेको 5 सेन्टिमिटर भइ नै हाल्यो र एबी बिसी आयो। अब के गर्नु पर्यो भन्दाखेरि अपोजिट साइड हामीले थाहा छ यो बिसी चाहिँ अपोजिट साइड बराबर हुन्छ। सो पहिला के गर्ने भन्दाखेरि बिसी तपाईँले स्केलले यसरी मेजर गरेर नापे पनि भयो, कति सेन्टिमिटरको छ त्यो अनुसार नाप्नु होला है। अथवा मैले के गरेँ भन्दाखेरि यसलाई अलि लुज गरेर ठ्याक्कै यहीँबाट नाप्नु, कति सेन्टिमिटरको छ नापौँ अनि त्यही अनुसार चाहिँ काटौँला है। अपोजिट साइड जति पनि हुनसक्छ, 21 भयो है, 21। तपाईँहरूको कति होला? मैले जति नापेँ अपोजिट साइड बराबर गर्नको लागि जति मैले नापेँ ठ्याक्कै बराबर छ। सो बिसी र यो मैले एडी के भनेको थिएँ बराबर हुन्छ। सो एबाट के गर्नुहोस् त? यसरी डी काट्नुहोस्। सो तलको एबी 6 सेन्टिमिटर छ भने माथि पनि के हुन्छ त? 6 सेन्टिमिटर हुन्छ भनेर मैले भनेको थिएँ नि त, हो है। ल एबी स्केलले मजाले नाप्नुहोस्, मैले यसैले डाइरेक्ट नाप्दिएँ। ल यो पनि के भयो त? अब काटियो। अब फाइनली हाम्रो के बन्यो त? प्यारालेलोग्राम बन्यो। एबी एबिसी यो के भयो त? डी। एबिसिडी हाम्रो एउटा प्यारालेलोग्राम भयो। यो र यो लाइन पक्कै अपोजिट साइड इक्वल हुन बित्तिकै सबै प्यारालेल भइ नै हाल्छ। अब हामीले बनाउनु पर्यो के त? एउटा ट्रायङ्गल जसको साइड कति हुनु पर्यो त? 6.5 सेन्टिमिटर। यो साइडमा बनाए पनि हुन्छ, तपाईँले यो साइडमा बनाए पनि हुन्छ। सपोज मलाई यो यता ठाउँ छ, त्यही भएर यो लाइनलाई मैले अझै तन्काइदिएँ है। यो लाइनलाई मैले सिधा तन्काइदिएँ। अब के भनेको छु, एउटा साइड एबाट कुनै एउटा साइड बनाइदिउँ है। सो यो 6 सेन्टिमिटर जति छ नि, यो 6 सेन्टिमिटर हामीले जहिले पनि ट्रायङ्गलको बेसलाई मैले के भनेको थिएँ, डबल गरिदिने है। सो पहिला डबल गरिदिउँ। डबल गर्नको लागि यो काटिसकेपछि यो लाइनलाई हामीले के गर्नु पर्दो रहेछ त? तन्काइदिनु पर्छ है। 6 र यो 6 छ भने यो पनि 6, ठ्याक्कै 6 प्लस 6 के भयो 12। र एउटा साइड कति छ त? हामीले ट्रायङ्गलको साइड, एउटा ट्रायङ्गलको साइड कति भनेको थियो त? 6.5 सेन्टिमिटर। एउटा यो 6.5 सेन्टिमिटर यो बनाए पनि भयो, अर्को बनाए पनि भयो है। ल यो बनाऊँ, यहाँबाट तानौँ अनि that will be easy. किन हामीले यसरी गर्यो भन्दाखेरि एउटै बेस, यसको बेसलाई डबल गरेर युज गर्नु पर्यो है। सो 6.5 मैले के गर्छु त? युज गरेँ, अलि तन्काएँ है, अलि लुज गरेँ।
ल 6.5। सो यो एबाट गरेर के गर्ने त 6.5 मैले काटिदिएँ। यो काटिसकेपछि एबाट के गर्नुहोस् त यो जोडिदिनुहोस् ए, अनि यो काटेको पोइन्ट डबल बेस छ त्यसरी जोडिदिउँ है। ल है, सो यसको साइड हामीले कति लेख्यो त एबिसिडी, यसलाई ई बनाइदिउँ। ए र ई मैले कति बनाएँ त एउटा साइड 6.5 सेन्टिमिटर है। सो अब बनाएको ट्रायङ्गल एबिसिडिइएफ। सो तपाईँलाई शङ्का लाग्ला सर यो दुईटाको एरिया कसरी इक्वल भयो। सो पहिला निकालौँ एरिया अफ प्यारालेलोग्रामको के भयो त formula base into height. Height त दुईटाको लागि यहाँ ताने पनि भयो, हाइट एउटै दुईटाको लागि त सेम हुन्छ, किनभने दुईटा प्यारालेल लाइनमा यहाँ लाइन तान्नुहोस् यहाँ लाइन तान्नुहोस्, हाइट चाहिँ के हुन्छ सेम हुन्छ, किनभने दुईटा के हुन्छ प्यारालेल लाइन हो, त्यहाँको सबैतिरको डिस्टेन्स के हुन्छ बराबर हुन्छ। सो यसको बेस के भयो त प्यारालेलोग्रामको बेस 6 इन्टु एच, 6 एच आयो यसको सिएम स्क्वायर यसको एरिया। अब एरिया अफ के भयो त एरिया अफ ट्रायङ्गलको हेरौँ है। ट्रायङ्गलको फर्मुला के 1/2 बेस इन्टु हाइट। सो बाबु यो 6 र यो 6 छ भने 6 प्लस 6 ट्रायङ्गलको लागि यो के ट्रायङ्गलको लागि बेस ठ्याक्कै कति भयो त 12, 1/2 into 12 into height. So 12 by 2 गऱ्यो भने 6 एच, यसको पनि एरिया कति आयो त 6 एच सिएम स्क्वायर आयो कि नै। हाइट कन्स्ट्यान्ट भयो भने दुइटैको एरिया बराबर हुन्छ। त्यही भएर कुनै पनि रेक्टेङ्गल दियोस् अथवा प्यारालेलोग्राम दियोस्, रेक्टेङ्गल र प्यारालेलोग्राम दिएको खण्डमा ट्रायङ्गलको एरिया इक्वल बनाऊ भनेर भन्यो भने के गर्नु पर्यो भन्दाखेरि केही नभए जस्ट यसको बेस जे हुन्छ नि त्यो बेसलाई ठ्याक्कै डबल गरिदिने। तल 6 छ भने यहाँ पनि 6 थपिदिने, यहाँ 5 सेन्टिमिटर छ भने यहाँ पनि 5 सेन्टिमिटर काटिदिने, अनि एउटा साइड यदि साइड 6.5 छ भने 6.5 काट्ने, नभए यहाँबाट जोडे पनि भयो यहाँबाट जोडे पनि भयो। साइड दिएको छ, एउटा साइड दिएको छ 6.5 काट, अथवा 7.5 छ भने यहाँबाट 7.5 काट्ने, 8.5 छ भने 8.5 काट्ने। यदि केही साइडै दिएन रे जस्ट एउटा ट्रायङ्गल बनाऊ भनेर भन्यो भने यो बेसलाई डबल गरिदिने, यहाँबाट यहाँ जोडिदिए पनि भयो, यहाँबाट टुप्पोमा जोडिदिए पनि भयो, यहाँदेखि यहाँ जोड्ने अथवा यहाँबाट गरेर यहाँ जोड्ने अनि तानिदिने, एरिया के भयो त बराबर भयो। त्यसो भए सर यति नै छोड्ने हो त? No my dear, what you have to do is you have to set. जे हामीले रिजल्ट बनायो नि, हामीले ट्रायङ्गल बनायो कि नै, प्यारालेलोग्रामसँग इक्वल भएको एउटा ट्रायङ्गल बनायो नि, त्यही भएर यो ट्रायङ्गललाई के गर्नुहोस् मजाले के गरिदिनुहोस् त यसलाई सेडेड पार्ट गरिदिनुहोस् है। सेडेड पार्ट गरिदिनु भयो भने के हुन्छ that will be the easiest one. So यो ट्रायङ्गल भयो, देयरफोर लेख्ने है, required triangle AEF is constructed. AEF चाहिँ हामीले एउटा ट्रायङ्गल चाहिँ के गर्यो त बनाइदियो, जसमा के भयो त area of triangle AEF is equals to area of parallelogram ABCD है। यो देयरफोर लेख्न कहिले पनि नझुक्ने, तल देयरफोर लेख्नुपर्छ है, किनभने हामीले जे बनायो त्यो त बनायो नि, त्यो देखाउनु पर्यो नि। साइडहरू केही लेख्नु पर्दैन, साइड यही लेभल यहीँ गरिदिनु। So then after you will definitely get the full marks. यहाँ चाहिँ सल्युसन here लेख्नु पर्यो है, किनभने तपाईँहरूले सल्युसन here भनेर लेख्न नबिर्सनुहोस्। यदि तपाईँले अझै धेरै लेख्नुपर्छ भने गिभन लेखिदिने, given the in parallelogram ABCD AB equal to 6 BC equal to 6 लेखे पनि भयो, नलेखे पनि केही फरक पर्दैन। सो यो हाम्रो के भयो त एउटा स्याम्पल गर्यो। यो स्याम्पलले गर्दा यस्तो जस्तै सुकै हिसाब दियोस्, रेक्टेङ्गल दियो भने रेक्टेङ्गल पहिला बनाउने, रेक्टेङ्गल बनाउन आइहाल्छ नि त। रेक्टेङ्गल बनाउन के गाह्रो छ? यहाँ यसको पनि अपोजिट साइड के हुन्छ सबै इक्वल हुन्छ, यो र यो इक्वल हुन्छ, तर यहाँ 90 डिग्री हुन्छ। प्यारालेलोग्राममा हुँदैन, रेक्टेङ्गलमा के हुन्छ 90 डिग्री, 90 डिग्री बनाउनै पर्छ। यस्तो वाला क्वेसन पनि सोधेको थियो। सो यो यस्तो वाला पनि गर्नु पर्ला। Let's see part 2 है। ल अर्कोमा हेरौँ। ल त्यस्तै गरी अब तपाईँहरूलाई गाह्रो पर्न सक्ला के सर एउटा रेक्टेङ्गल वाला पनि धेरै सोधेको छ एक्जाममा, धेरैभन्दा धेरै सोधेको छ, त्यो पनि कन्स्ट्रक्सन गरिदिनु, रेक्टेङ्गलवाला कन्फ्युजन नहोस्, किनभने तपाईँहरूले प्र्याक्टिस नगरेपछि कहिलेकाहीँ गाह्रो पनि हुनसक्छ नि, because this is the new question for. So question number 2 यस्तो प्रकारको छ है। सो क्वेसनले के भनेको छ भन्दाखेरि construct a rectangle having side 8 centimeter length and 6 centimeter breadth. यानि एउटा के बनाउनुस् त? आयत बनाउनुस् जसको लम्बाइ 8 सेन्टिमिटर र चौडाइ 6 सेन्टिमिटर। आयत भनेको रेक्टेङ्गल हो के। ल, अल्सो कन्स्ट्रक्ट अ ट्रायङ्गल, एउटा त्रिभुज पनि बनाउनुस् जसको एउटा एङ्गल 60 डिग्री भएको रे, 60 डिग्री भएको त्रिभुज बनाउनुस् जसको इक्वल एरिया होस् to the area of rectangle. So पहिला रफ बनाउँ है, एउटा रेक्टेङ्गल बनाइदिनुस् रे। यहाँ इक्जाम यहाँ फिक्स गरेको छैन भने हामीले नाम जे पनि दिन सक्छौँ है। सपोज मैले माया राखेँ, LOVE love, love भन्ने एउटा मैले के गरिदिएँ त, एउटा नाम राखेँ। एबिसिडी दिए पनि केही फरक पर्दैन। सो यो एउटा रेक्टेङ्गल बनाएँ जसको यो 8 सेन्टिमिटर र अर्को ब्रेथ कति छ त 6 सेन्टिमिटर ब्रेथ भएको, र यसमा एउटा 60 डिग्री भएको एउटा रेक्टेङ्गल पनि बनाइदिनुस्, यो 60 डिग्री भएको, र यसको एरिया यसलाई के गर्ने भन्दाखेरि यो 8 सेन्टिमिटर छ भने यहाँ पनि 8 सेन्टिमिटर काट्ने र यो 60 डिग्री बनाएर यसरी के गर्ने, जोडिदिने, हो कि नै? सो जोड दिइसकेपछि यो ट्रायङ्गल के भयो त, इक्वल भइ नै हाल्यो। यसको नाम के दिने भन्दाखेरि एलओभी दियो भने एलएमपी मैले दिएँ नाम है, LMP। Last means you will create. So if you see the question, after that make a rough picture. First of all हामीले क्वेसन इमेजिनेसन गरिसकेपछि रफ पिक्चर बनाउनुस्, then start the topics, then it start the solution at first. So please make a straight line. सबैजना एउटा सिधा लाइन तान्नुहोस्, सिधा स्ट्रेट लाइन है, सकेसम्म सिधै तान्नुहोस्। र पहिला एलओभी लभमा मैले 8 सेन्टिमिटर ताने। सो तपाईहरुलाई लाग्ला सर 8 सेन्टिमिटर नै तपाईले तान्नुहुन्छ त, अनि मैले आफ्नो स्केलमा मेजर गरेको छु, तपाईहरु पनि आफ्नो स्केलमा मेजर गर्नुहोस् अनि गर्ने काम गर्नुहोस् है। सबको आफ्नो कला हुन्छ नि त बाबु। So you also have a unique feature. So आफूले साथीहरुसँग कम्पेयर नगर्नुहोस्। You are only one and unique in this world. So believe in yourself and start doing. Start comparing. कम्पेयरले आफू मान्छेलाई डिमोटिभेसन ल्याउँछ। साथीले धेरै पढे थोरै पढे केही टेन्सन नलिनुहोस्। थोरै धेरै पढेमा पनि कसैले कोही अगाडि हुन्छ त कोही पछाडि हुन्छ। This is the rule of the nature. So आफूमा बिलिभ गर्नुहोस् र आफू पनि मेहनत गर्दै जानुहोस्। भनिन्छ नि, hard work always beats talent. This is the fact. तपाई जतिसुकै ट्यालेन्ट भए पनि तपाईले त्यो हिसाबहरू गर्न छोडिदिनु त बिस्तारै बिस्तारै बिर्सिँदै जान्छ my dear है। र अर्को 6 सेन्टिमिटर बनाउनले मैले यहाँ 90 डिग्री बनाए पनि हुन्छ, यहाँ 90 डिग्री बनाए पनि हुन्छ है। तपाईले जहाँ बनाउन इच्छा लागेको छ त्यही बनाउनु होला। पहिला म अलि सिधा सो 90 डिग्री बनाउने मैले सिकाइदिए होला है, सिकाइदिएको छु त कन्स्ट्रक्सन कसरी गर्ने भनेर है। सो यहाँबाट 60, यो 60बाट 120, 120बाट काट्नुभयो भने ठ्याक्कै कति हुन्छ त 90 है। यो यहाँ चिप्लिन्छ, त्यही भएर मैले अलि राम्ररी समाउनु पर्छ कि यो बोर्डलाई, कम्ती चिप्लिन्छ यो। है। ल यो कति भयो त, रेक्टेङ्गलको सबै एङ्गल के हुन्छ 90 डिग्री भन्ने कुरा थाहा पाउनु है। Every angle of rectangle is 90 degree. So यो 90 डिग्री भयो। सो अर्को ब्रेथ कति छ रे 6 सेन्टिमिटर, त्यसो भए काटौँ 6 सेन्टिमिटर है। ल सो मैले के गरेँ त अब 6 सेन्टिमिटर यहाँबाट काटेँ, 6 सेन्टिमिटर ट्याक्कै यसरी समाएर काटेँ है। मैले समाउनु होल्ड गर्नु परेको छ किनभने यो बोर्डमा चिप्लेर मात्रै हो है। यो 6 सेन्टिमिटर काटेँ, त्यसपछि के काटौँ त 8 सेन्टिमिटर यहाँदेखि यहाँसम्म काटौँ, यहीँबाट ठ्याक्कै नाप्दिन्छु, तपाईँहरू स्केलमा नाप्नु होला है। सो यहाँबाट के गरौँ त यो 8 चाहिँ धेरै अब एङ्गल बनाउनै पर्दैन, माथि पनि 8 गरिदिएँ। अनि त्यसपछि यो 6 थियो, 6 छ भने यहाँ पनि के गरिदिउँ त 6 गरिदिउँ है। ल यहाँ पनि 6 काट्नु, यहाँ पनि अगाडि नै काटिदिनु, मैले दुईचोटि गरेँ नि। अनि त्यसपछि यो 8 काटेर यहाँबाट 8 यहाँबाट काट्ने है, किनभने यो साइड 8 छ भने यो पनि 8 हुनु पर्ला कि नै, त्यही भएर माथिबाट काट्ने 8 सेन्टिमिटर। है। र त्यसपछि यो 6 सेन्टिमिटर हामीले बनायो नि त, 6 सेन्टिमिटर एलओभीमा लभमा, त्यसो भए यो 6 छ भने त्यही भएर यहाँबाट 6 मेजर गरेर काट्ने है।
नभए उल्टो हुन्छ। यो साइड र यो साइड, यो 8 छ भने यो माथि पनि के हुनु पर्यो त? 8 सेन्टिमिटर, यो 8 हुनै पर्यो, किनभने opposite side of rectangle are always equal। यो 6 छ भने यो पनि के हुनु पर्यो त? 6 सेन्टिमिटर हुनु पर्यो है। ल, यति बनाइसकेपछि के भनेको छ? एउटा रेक्टेङ्गलमा 60 डिग्री बनाऊ रे। सो अब रेक्टेङ्गल यता बनाउने कि यता बनाउने, तपाईँले जता सजिलो छ त्यतै बनाउनुहोस्। यो हेर्नुहोस् त, अलरेडी 60 डिग्री काटिसकेको छु कि नै? त्यसो भए दिमाग लगाउने है, किन यता फेरि 60 डिग्री बनाउनु पर्यो? सो यही 60 डिग्रीमा के गर्नुहोस् त? यहाँबाट सिधा लाइन तानिदिनुहोस्। दिमाग लगाउने हो कि इक्जाममा टाइम सेभिङ गर्नु पर्यो कि नै? 60 डिग्रीबाट लाइन तान्नुभयो र अब बेसलाई मैले के भनेको थिएँ रे? यो बेसलाई ठ्याक्कै डबल गर्नु पर्यो। यो 8 छ भने पक्कै यहाँ पनि के गर्नु पर्यो त? 8 सेन्टिमिटर बनाउनु पर्यो, 8 सेन्टिमिटर है। यो मैले के भनेको थिएँ? यो तपाईँको जति छ नि बेस, यो बेस पनि ठ्याक्कै त्यति नै हुनु पर्यो है। बेस डबल गरेन भने हुँदैन त बाबु, base will must be make double। ल, अब यहाँबाट कसरी यहाँ तान्ने के? ओ my God, ठिकै छ, बनाऊँ है। अलिक बाङ्गो हुन सक्छ तपाईँको स्केल, मेरो स्केल त योभन्दा अलिक ठुलो भएन, तपाईँको स्केलहरू ठुलो हुन सक्छ। अलि थोरै बाङ्गो भयो है, ठिकै छ, that is sufficient है। ल, अब मैले नाम के दिनु भने जस्तै यल ओ सरी एम दिम ओ एम ओ यहाँ एन दिम है, एमओएन। त्यो यहाँ बनाइदिए भए एलबाट मिल्थ्यो, तर यहाँबाट बनायो नि त, ओबाट सुरु गर्यो नि, त्यही भएर। तर यहाँ यता बनाइदिए भए के हुन्थ्यो त? यता फेरि 60 डिग्री किन काट्ने के? ल, अब के भयो त? ट्रायङ्गल एमओएन बन्यो। सो यसको लागि मैले के गर्नु पर्यो त? सेट गर्नु पर्यो है। पेन्सिलले गर्नु होला सेट। तपाईँहरू सेट गऱ्यो भने पुरै छर्लङ्गै एन्सर देखिन्छ, सो एट्र्याक्टिभ पनि देखिन्छ। पेन सेडेड गर्नुपर्छ है, यो बानी बसालिहाल्नुहोस्, किनभने भोलिका दिनहरूमा राम्रो मार्क्स ल्याउनुहोस्, कम्पिटेटिभ इक्जामहरूमा उत्रिनुहोस्। यस्तो क्वेसन त लोकसेवामा पनि मैले ब्याङ्किङ सेक्टरहरूमा देखेको थिएँ कि क्वेसन लोकसेवामा पनि यस्तै कन्स्ट्रक्सन सोधिदिन्छ। सो अहिले बिल्ड कन्सेप्ट बनाउनुहोस् के, कन्सेप्टहरू अहिले बनाउनु भयो भने के थाहा भोलि तपाईँहरूले पढेर एउटा स्पेसिफिक टाइम यस्तो आउँछ जुन टाइममा तपाईँले लोकसेवा पनि फाइट गर्नुपर्ने हुन्छ हैन, स्टेबल गभर्मेन्ट जबको लागि। And that's why it's very important feel गर्ने के पुरै कसरी बनाउनु पर्छ भने पहिला रफ बनाउँदैन, त्यही अनुसार बनाउँदै जाने। ल, देयरफोर हामीले के लेख्न पायो त? Required triangle MON is constructed। यदि कहिलेकाहीँ के दिन्छ भन्दाखेरि यसैमा नाम तोकिदिएछ, नाम तोक्यो भने बनाउने, एबिसिडी नाम तोकेछ भने लेन्थ यति बनाऊ, ब्रेथ यति बनाऊ भनेर त्यति बनाउन सकिहाल्छु नि। यहाँ थुप्रै क्वेसन छ है। कन्स्ट्रक्सन रेक्टेङ्गल जहाँ 7.1 सेन्टिमिटर र 7, अब तपाईँहरूले कति बनाउनु त? लेन्थलाई 7.1 सेन्टिमिटर राखेर अनि ब्रेथलाई 6.1 सेन्टिमिटर राखेर तपाईँहरूले बनाउनुहोस् र एउटा एङ्गल बनाउनुहोस् कि एउटा एङ्गल चाहिँ 30 डिग्री बनाउनुहोस्। 30 डिग्री बनाउनलाई के गर्नु पर्यो त? यो 60लाई यो जति थियो नि यहीबाट एकचोटि यहाँ काटिदिने, यहाँबाट 60 भइहाल्छ। अब 60बाट जोड्ने अनि यसरी कन्ट्याक्ट गरिदिने, 60 डिग्री बनाउनुहोस्। र यही बनाउनु अर्को क्वेसन बनाउनु होला। लेन्थ इक्वल टु मैले राखिदिएँ 8.2 centimeter, breadth equal to राखिदिएँ 6.3 centimeter र एउटा एङ्गल अफ ट्रायङ्गल कति राखिदिएँ? 45 डिग्री। 45 डिग्री राखेर बनाउनुहोस् हैन। यसरी क्वेसनहरू धेरै छ यसमा, 10 सेटमा यही मोडेलका थुप्रै क्वेसनहरू मजाले प्र्याक्टिस गर्नुहोस्। प्र्याक्टिसले त बनाउने हो त हाम्रो लाइफ। आजको प्र्याक्टिसले पक्कै भोलिका दिनहरूमा तपाईँले खुसी दिनेछ र ह्याप्पिनेस दिनेछ। You make your family proud and for that you have to make and you have to work hard from right now। अहिलेबाट सुरु गर्नुहोस् कि सानो स्टेप सुरु, सानो सानो कदमहरू आफूले प्र्याक्टिस गर्दै जाने कि सानो सानो कुरा सिक्दै जानु, सुधार्दै जानुहोस् है। नै 4 जिपी ल्याउनलाई के गर्नु पर्यो? 65 67 ल्याइदियो भने त सकिहाल्यो, 4 जिपी आइहाल्छ, किनभने प्र्याक्टिकलमा फुल मार्क्स त तपाईँले पाइहाल्नुहुन्छ है। असम्भव केही छैन, गर्नुहोस्, you will definitely do। ल, अब मोडेल नम्बर 4 को क्वेसन अलिक खतरा हाल्थ्यो कि यही क्वेसनले रिभर्स गरिदिएको छ। हेरौँ है, क्वेसन के भनेको छ भन्दाखेरि construction triangle PQR in which QR चाहिँ 6.4 सेन्टिमिटर, PQ चाहिँ 5 centimeter and angle PQR equal to 75 degree। पहिला रेक्टेङ्गल बनाउनुहोस् रे PQR, अनि then after construction rectangle, त्यसपछि रेक्टेङ्गल बनाउनुहोस् यानि आयत STRU which is in equal area to that of triangle। त्यो ट्रायङ्गलसँग त्यो त्रिभुजसँग इक्वल एरिया भएको एउटा रेक्टेङ्गल बनाऊ।
हामीले यो अहिले के बनाएको थियो, पहिला ट्रेङ्गल र पहिला रेक्टेङ्गल बनाएर त्योसँग इक्वल एरिया भएको ट्रेङ्गल बनाएको थियो। तर यहाँ फर्स्टमा के भनेको छ, पहिल्यै ट्रेङ्गल बनाऊ, त्यसको एरिया इक्वल भयो, त्योसँग एरिया इक्वल भएको एउटा आयत बनाऊ यानि रेक्टेङ्गल। सो पहिला रफ बनाउनुहोस्, यस्तै बनाऊँ। पहिला PQR क्युबमा 75 डिग्री बनाउँदा र यो क्युआर चाहिँ कति भयो त 6.4 सेन्टिमिटर बनाएर अब एसटिआरई भनेको है। सो यसको बेस आदि गरिदियो भने, बेस आदि गऱ्यो भने यहाँबाट बनाउनु पर्यो यसरी STRU यसरी बनाउनु पर्यो है। सो त्यसको लागि ल सुरुवात गरौँ न, बनिहाल्छ आफै, टेन्सन नलिनुहोस्। पहिला ट्रेङ्गल बनाउँ। ट्रेङ्गलमा एउटा क्युआर पहिला कति बनायौँ त, क्युआर 6.4 सेन्टिमिटर बनाऊँ, आरलाई तल राखौँ पछि सजिलो हुन्छ भनेर है। 6 पोइन्ट कति छ, 4। त्यसपछि क्यूमा 75 डिग्री बनाऊँ, 75 डिग्री बनाउनु होला। 60 र 60 भन्दा माथि तान्नुभयो भने यसले के दिन्छ त तपाईँलाई 90, 90 र 60 को बिचमा 75 हो नि त, त्यही भएर पहिला चिन्ह लगाऊँ है। त्यसपछि 90बाट काट्नु 75 बनिहाल्छ है, बनिहाल्यो है। यो तपाईँको भयो कति त 75 डिग्री है। यो के भयो त क्युआर, अनि त्यहाँबाट के भनेको छ त क्युआर भइ नै हाल्यो। अरू के दिएको छ त क्युआर पिक्यू, पीदेखि क्यू, पी र क्यू 5 सेन्टिमिटर है, यता 5 सेन्टिमिटर, PQ 5 centimetre. So त्यसो भए अब 5 नापौँ है। 5 चाहिँ यहाँबाट काटौँ, पिक्यू चाहिँ 5 सेन्टिमिटर, यो चाहिँ 5 चाहिँ मैले के गरेँ त यहाँबाट काट्दै है। यो भयो तपाईँको पी 5 सेन्टिमिटर। अब बनाम के त, यसको हामीले के भनेको थियो त अघि चाहिँ हामीले डबल गरेको थियौँ कि नै प्यारालेलोग्राम हुँदाखेरि अथवा कुनै पनि क्वाड्रिलेटर हुँदाखेरि। अब ठ्याक्कै यसको लाई के गरौँ त आधी गरौँ। आधी गर्नको लागि के हुनु पर्यो त योभन्दा अलि धेरै लिऊँ है। सो यो चाहिँ कति छ त 6.4 सेन्टिमिटरको आधी कति हुन्छ त 3.2 हुन्छ। 3.2 गरे पनि भयो, नै सर हामीले आधी एकैचोटि गरे पनि के भयो त आधी गर्नको लागि सबभन्दा सजिलो तरिका के छ त आधीभन्दा अलिक धेरै लिने, यहाँ पनि काट्ने अनि योबाट तल पनि काट्ने, यहाँबाट के गर्ने त यो बाइसेक्ट गर्ने ट्रिक है। है बाइसेक्ट गर्ने ट्रिक, आधीभन्दा अलि धेरै लिने अनि यसले ठ्याक्कै यो जोइन गर्नुभयो भने, यो बिचको पोइन्टलाई जोइन गर्नुभयो भने यसले के गर्छ त बाइसेक्ट गरिदियो। सो यहाँबाट एउटा के बनाउनु पर्यो त एसआरटियु चाहिँ यसले के दिन्छ त 90 डिग्री दिन्छ, यसले जोइन गरिदिउँ है। ल यो 90 डिग्री भइसकेपछि अब हामीले के गर्नु पर्यो भन्दाखेरि एउटा रेक्टेङ्गल बनाऊँ। रेक्टेङ्गल यहाँ पनि 90 डिग्री बनाऊँ, यहाँ पनि 90 डिग्री बनाऊँ है। 90 डिग्री बनाउनको लागि के गर्नु पर्यो त यहाँ चाहिँ बनाउनु पर्छ, अरू किनभने अरू त उपाय नै छैन, बाहिरबाट बनाए पनि भयो। ल 90 डिग्री बनायो। रेक्टेङ्गलको दुईटै एङ्गल, सबै एङ्गल 90 डिग्री हुन्छ नि त, त्यही भएर 90 डिग्री बनाउनु पर्ने हुन्छ क्या, अरू कुनै उपाय छैन। सो यो 3.2 छ भने यो जति छ नि अपोजिट साइड के हुन्छ रेक्टेङ्गलको रे इक्वल हुन्छ, हो कि नै? सो अपोजिट पहिला प्यारालेल लाइन नै ताने छैन। सो प्यारालेल लाइन हामीले के गरौँ त, यो 75 छ भने यहाँबाट प्यारालेल लाइन हुनको लागि के गर्नु पर्यो, एउटा तानिदिउँ न त। यहाँबाट पनि के गरौँ, काटिदिउँ। अब एङ्गल यो नापौँ है, यो अल्टरनेट एङ्गल बराबर गर्नको लागि यो जति एङ्गल छ यो पनि त्यति एङ्गल नै गर्नु पर्यो र यहाँबाट कटाइदिउँ। ल यो प्यारालेल लाइन भयो। सो अब हेरौँ यसको बेस यो रेक्टेङ्गल भयो, नाम दिउँ STRU rectangle. यसलाई के गर्नु पर्यो भन्दाखेरि पेन्ट गरिदिनु पर्यो तपाईँहरूले। केही गर्नु छैन, पहिला एउटा के गरौँ त, हामीले गर्ने भनेको एउटा के गर्ने त, एउटा ट्रायङ्गल बनाइदिने, PQ angle अलि भाङ्गो छ है। सो यसरी गर्नुभयो भने बाइसेक्ट हुन्छ, तल बाइसेक्ट गर्ने अनि यहाँबाट के गर्ने त यो ड्र लाइन गरिदिने है। यो टोटल 6.4 छ भने यो 3.2 र यो पनि 3.2 को बिचमा ठ्याक्कै आधे भयो। सो यो एङ्गलसम्म यसरी एउटा कन्स्ट्रक्सन गर्ने, यो एङ्गल जति हुन्छ नि त्यहाँबाट यसरी, यहाँबाट पनि यसरी गर्ने, यो एङ्गल नापेर यसरी काटिदियो भने यो चाहिँ के भयो त प्यारलेल लाइन भयो। सो यो प्यारलेल लाइन भइसकेपछि यो साइड जति छ यहाँबाट पनि यो साइड के हुन्छ यसरी काटिदिने अनि यसरी जोडिदिने, जोड्न बित्तिकै के भयो त यो एउटा रेक्टेङ्गल भयो, भइहाल्यो। यसरी गरे पनि भयो है। सो गाह्रो नमान्नुहोस्, एक दुईचोटि प्र्याक्टिस गर्नुहोस् कि फेरि कन्स्ट्रक्सन गरिदिनुपर्छ, भिडियो लङ भयो। ल यही बेसहरूमा मिलाएर गर्नुहोस्, एक दुईचोटि प्र्याक्टिस गर्नु, त्यस्तो गाह्रो पनि हुँदैन, प्र्याक्टिस गर्दै गयो भने सिकिन्छ हैन। अर्को पार्ट के के टपिक्सहरू चाहिएको छ कमेन्ट गर्नु होला। Okay, see you next classes, thank you.